लोकसेवा संसारमा हार्दिक स्वागत छ। आज मैले लाेकसेवा आयाेग केन्द्रीय कार्यालयले सूचना नम्बर 684 आव 7879 मार्फत प्रकाशन गरेको राजपत्र अनाङ्कित द्वितीय श्रेणी खरिदार वा सो सरह पदको चाहिँ आप्र, खुला तथा समावेशी पदको प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन लिएर उपस्थित भइसकेको छु। यो 2078 फागुन महिनाको अन्तिम बुधबार यानि कि अस्तिको 25 गते फागुन 25 गते प्रकाशित भएको थियो। यसमा भनिएको छ निजामती सेवाका निम्न सेवा समूह उपसमूहहरू, जसमध्ये न्याय प्रशासन हैन, यसमा चाहिँ न्यूनतम योग्यता पुगेका इच्छुक हैन नेपाली हैन अनि उम्मेदवारहरूले चाहिँ अनलाइन दरखास्त प्रणाली psconline.psc.gov.np मार्फत आवेदन दिनुपर्नेछ भनिएको छ। आफ्ना क्षेत्रीय कार्यालयहरू मार्फत लाेकसेवा आयाेगले यसरी विज्ञापनको सूची प्रकाशन गरेको छ, जसमध्ये कुन क्षेत्रमा, कुन समूहमा, कुन उपसमूहमा कति कर्मचारीको आवश्यकता रहेको छ यो भ्याकेन्सी चाहिँ प्रस्तुत गरिएको छ। लाेकसेवा आयाेग क्षेत्रीय कार्यालय धनकुटा, जसमा आप्रमा 2 जना माग गरेको छ, जसमध्ये न्याय र सामान्य प्रशासन उपसमूहका लागि कर्मचारी माग गरेको अवस्था छ। त्यसैगरी खुला रहेको छ धनकुटाले न्याय प्रशासन र सामान्य प्रशासनका लागि एक एक गरी 2 कर्मचारीको माग गरेको छ। त्यसैगरी महिला रहेको छ, महिला समावेशीतर्फ, जसमा महिला, आदिवासी, जनजाति र पिछडिएको क्षेत्र यी 3 समावेशी क्षेत्रका लागि एक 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 गरी जम्मा 3 कर्मचारी माग गरेको छ। धनकुटा कार्यालयले कुल 7 जना कर्मचारी माग गरेको छ आप्रसहित। त्यसैगरी क्षेत्रीय कार्यालय इलाम रहेको छ। इलामले आप्रका लागि 4 कर्मचारी माग गरेको छ। त्यसैगरी खुलामा न्याय प्रशासन, जसमा न्याय समूह र सरकारी वकिल समूहमा कर्मचारी माग गरिएको छ भने प्रशासनमा सामान्य प्रशासन अनि लेखा माग गरिएको छ। यी चारवटै उपसमूह वा समूहमा जम्मा 7 जना कर्मचारी माग गरिएको छ। त्यसैगरी समावेशीतर्फ महिला 2, आदिवासी जनजाति 2, त्यसैगरी मधेसी 1 र अपाङ्ग रहेको छ 1। यसरी हेर्दा जम्मा इलाम कार्यालयले 17 जना कर्मचारीको माग गरेको छ। त्यसैगरी क्षेत्रीय निर्देशनालय क्षेत्रीय कार्यालय खोटाङ रहेको छ। खोटाङले आप्रका लागि 7 जना कर्मचारीको माग गरेको छ। त्यसैगरी खुलामा 13 जना कर्मचारीको माग गरेको छ, जसमा सामान्य प्रशासन, लेखा अनि न्याय कर्मचारी माग गरेको छ। न्याय समूहका लागि 4, न्यायमा 4, सामान्य प्रशासनमा 8, लेखा 1 गरी जम्मा 13 जना कर्मचारीको माग गरेको छ। महिला, त्यसैगरी समावेशीतर्फ महिला 3, आदिवासी जनजाति 3, मधेसी 1 र दलित अनि अपाङ्ग 1 1 गरी जम्मा 29 जना कर्मचारी माग गरेको छ। खोटाङ कार्यालयले कतिजना माग गरेको छ? जम्मा 29 जना खोटाङ कार्यालयले माग गरेको छ।
त्यसै गरी जलेश्वर कार्यालय रहेको छ। जलेश्वर कार्यालयले आप्रका लागि 4 जना जनशक्ति माग गरेको छ कर्मचारी। खुलामा सामान्य प्रशासनमा 4, न्याय सेवामा 4, लेखामा 2 गरी जम्मा 10 जना कर्मचारी माग गरेको छ। त्यसै गरी महिला रहेको छ 3। त्यसै गरी आदिवासी जनजाति आज रहेको छ 1। त्यसै गरी मधेसी रहेको छ 2। त्यसै गरी दलित रहेको छ 3। जम्मा 23 जना कर्मचारी माग गरेको छ जलेश्वर कार्यालय। हेटौँडा कार्यालय आइपुगेका छौँ हामी। अब हेटौँडा कार्यालयले आप्रामा 5 जना कर्मचारीको जनशक्तिको माग गरेको छ। त्यसै गरी खुलामा न्याय समूहका लागि चाहिँ 2, सरकारी वकिल समूहका लागि 1, सामान्य प्रशासनका लागि 7, लेखा प्रशासनका लागि 1 गरी जम्मा 11 जना कर्मचारीको माग गरिएको छ। समावेशीतर्फ महिला 3 माग गरिएको छ। त्यसै गरी आदिवासी जनजाति 3 माग गरिएको छ। त्यसै गरी मधेसी समावेशीतर्फका लागि 2 जना गरी जम्मा 24 जना हेटौँडा क्षेत्रीय कार्यालयले चाहिँ माग गरेको छ। त्यसै गरी लाेकसेवा आयाेग केन्द्रीय कार्यालय भनौँ अथवा काठमाडौँ कार्यालय, जसले चाहिँ आप्रमा 8 जना कर्मचारी माग गरेको छ खरदार। त्यसै गरी खुलामा 11 रहेको छ, जसमा न्याय 4, प्रशासन सामान्य प्रशासन 5 र लेखा परीक्षण सेवा भन्छ है, लेखा परीक्षण यसमा 2 गरी जम्मा 11 जना कर्मचारी खुला तर्फबाट चाहिँ माग गरेको छ। समावेशीतर्फ महिला 4 जना माग गरेको छ, जसमा लेखा परीक्षण पनि रहेको छ यसमा। त्यसै गरी आदिवासी जनजाति 2, त्यसै गरी मधेसी 3, यसमा पनि लेखा परीक्षण समूह रहेको छ। अनि दलित 1 र पिछडिएको क्षेत्र 1 माग गरेको छ। जम्मा गरी 30 जना कर्मचारी काठमाडौँ कार्यालयले माग गरेको छ। त्यसै गरी क्षेत्रीय कार्यालय पोखरा रहेको छ, आप्र 9 रहेको छ, जसमा न्याय, सामान्य प्रशासन, लेखा रहेका छन्। खुलातर्फ जम्मा 17 जना कर्मचारी माग गरेको छ, जसमध्ये न्याय समूहका लागि 17, 10, सामान्य प्रशासनका लागि 5 र लेखाका लागि 2 कर्मचारी माग गरेको छ। त्यसै गरी महिलातर्फ पोखरा कार्यालयले 4 जना कर्मचारीको माग गरेको छ। त्यसै गरी आदिवासी जनजाति 5, मधेसी 4, दलित 1 अनि पिछडा वा पिछडिएको क्षेत्र 1 गरी जम्मा 41 जना कर्मचारीको माग गरेको छ पोखरा क्षेत्रीय कार्यालयले। त्यसै गरी बागलुङ कार्यालय रहेको छ। बागलुङ कार्यालयले आप्रमा 4 जना कर्मचारीको माग गरेको छ। त्यसै गरी खुलामा 5 जना कर्मचारीको माग गरेको छ, जसमा न्याय, सामान्य प्रशासन, लेखा रहेका छन्। त्यसै गरी महिलामा 1, त्यसै गरी आदिवासी जनजाति 1, त्यसै गरी मधेसी 2 अनि अपाङ्ग 1 गरी जम्मा 14 जना खरदारहरू माग गरेको छ। बुटवल कार्यालय रहेको छ। बुटवल कार्यालय आप्रमा 4 जना कर्मचारी माग गरेको छ। त्यसै गरी खुलामा 12 कर्मचारी माग गरेको छ। त्यसै गरी महिलामा 3 कर्मचारी माग गरेको छ। आदिवासी जनजातिमा 4 कर्मचारी माग गरेको छ अनि मधेसी 1 र दलित 2 कर्मचारी माग गरेको छ। जम्मा गरी यस बागलुङ कार्यालयले 26 जना कर्मचारी माग गरेको छ। त्यसै गरी दाङ कार्यालय रहेको छ। दाङले आप्रमा 9 जना माग गरेको छ। त्यसै गरी खुलामा 12 माग गरेको छ। त्यसै गरी महिलामा 4 माग गरेको छ। त्यसै गरी आदिवासी जनजातिमा 3, मधेसीमा 2 अनि दलितमा 2 गरी जम्मा 32 जना कर्मचारी माग गरेको छ। त्यसै गरी सुर्खेत कार्यालय रहेको छ। सुर्खेतले आप्राका लागि जम्मा 5 जना माग गरेको छ। त्यसै गरी खुलातर्फ 12 जना माग गरेको छ। महिलातर्फ 2 जना माग गरेको छ। आदिवासी जनजातितर्फ 1, र मधेसी दलित 2 2 अनि पिछडिको क्षेत्र 1 1 गरी जम्मा सुर्खेत कार्यालयले 25 जना कर्मचारी खरिदारहरू माग गरेका छन्। त्यसै गरी जुम्ला कार्यालय रहेको छ, क्षेत्रीय कार्यालय जुम्ला, जसले आप्राका लागि 5, खुल्लाका लागि 8, महिला 2, आदिवासी जनजाति 3, मधेसी 4 अनि अपाङ्ग 1 गरी जम्मा 23 जना कर्मचारीहरू कार्यालयका लागि अथवा विभिन्न कार्यालय सरकारी कार्यालयका लागि निजामती सेवाका लागि चाहिँ कर्मचारी माग गरेको छ जुम्ला कार्यालयले। त्यसै गरी दिपायल कार्यालय रहेको छ। दिपायलले आप्रमा 2 माग गरेको छ कर्मचारी, आप्रमा 2, त्यसै गरी खुलामा 5, त्यसै गरी महिलामा 1, त्यसै गरी आदिवासी जनजाति 1 र मधेसी 1 गरी जम्मा 10 जना कर्मचारी यसरी चाहिँ दिपायल कार्यालयले माग गरेको छ। त्यसै गरी लाेकसेवा आयाेग महेन्द्रनगर कार्यालय रहेको छ, अन्तिम कार्यालय, अन्तिम क्षेत्रीय कार्यालय, यसले पश्चिमको क्षेत्रीय कार्यालय आप्रमा 7 जना कर्मचारीको सङ्ख्या माग गरेको छ। त्यसै गरी खुलातर्फ 11 जना, जसमा लेखा, सामान्य प्रशासन, सरकारी वकिल समूह भन्दा पनि यसमा न्याय समूह रहेछ। न्याय समूहका लागि चाहिँ 11 जना कर्मचारी माग गरेको छ। महिलातर्फ 3 जना कर्मचारी माग गरेको छ भने आदिवासी जनजातितर्फ 2 जना कर्मचारी माग गरेको छ, मधेसीतर्फ 2 जना कर्मचारी माग गरेको छ अनि दलित तथा अपाङ्गका लागि 1 1 गरी जम्मा 28 जना कर्मचारीहरू महेन्द्रनगर कार्यालयले विज्ञापन जारी गरेको छ। यसरी हेर्दा जम्मा 329 जनाका लागि विज्ञापन आह्वान गरिएको छ। राप अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरह पदका लागि 329 जनाको जनशक्तिको माग गरिएको छ, जसमध्ये 75 आप्र र 254 यतापट्टि नयाँ रिफ्रेस अथवा फ्रेसरका लागि चाहिँ रहेको छ है। परीक्षाको किसिम रहेको छ, यहाँ हेर्दै जाउँ हामी। परीक्षाको किसिम के भनिएको छ भने लिखित परीक्षा भन्छ। लिखितमा पहिलो फर्स्ट पेपर हुने गर्दछ सबैको है। तपाईँहरूको फर्स्ट पेपर हुन्छ सुरुमा, फर्स्ट पेपर तपाईँहरूले दिनुपर्छ। फर्स्ट पेपर तपाईँहरूले पास गरिसकेपछि यसमा 20वटा तपाईँहरूले मिलाइसकेपछि तपाईँहरूलाई सेकेन्ड राउन्डमा लगिन्छ। सेकेन्ड राउन्डमा तपाईँको लिखित परीक्षा सञ्चालन हुन्छ। लिखित परीक्षा जसले पास गर्नुहुन्छ प्रथम चरणको परीक्षा अनि द्वितीय चरणको परीक्षाको कुल प्राप्ताङ्कलाई आधार मानी अन्तर्वार्ताका लागि सूची निकालिन्छ र अन्तर्वार्ता पश्चातको सम्पूर्ण विषयहरूको मार्क्स जुन प्राप्ति गर्नुभएको हुन्छ तपाईँहरूले त्यो जोडेर एकमुष्ट रिजल्ट निकालिन्छ है। परीक्षा मिति रहेको छ। परीक्षा मिति यसको चाहिँ सेन्टर्सहरू पछि प्रकाशन गरिनेछ भनिएको छ। अब जस्तो विज्ञापन, अब केन्द्रका विषयमा चाहिँ के भन्छ भने लु विज्ञापनसँग सम्बन्धित आयोगका धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्ला, दिपायल, महेन्द्रनगरका कार्यालयहरू साथै लाेकसेवा आयाेग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्जमा तथा लाेकसेवा आयाेग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनिएको छ। एउटा चाहिँ डिस्टेन्सका नेपाल भौगोलिक हिसाबले पनि अलिक विकट भएको हुनाले गर्दाखेरि यसरी परीक्षा केन्द्र चाहिँ डिस्ट्रिब्युटहरू गरिएको छ, विभिन्न क्षेत्रमा छुट्याइएको छ है। जसमा यसले आफ्ना क्षेत्रीय कार्यालयमा परीक्षा गराउने भन्छ भने यसले के भन्छ भने जलेश्वर कार्यालयबाट हुने विज्ञापनको के शर्तमा चाहिँ लाहानमा पनि हुने, पर्साको चाहिँ वीरगञ्जमा पनि हुने, त्यसै गरी सुर्खेत जिल्ला जो सुर्खेत भन्नुहुन्छ उहाँहरूको चाहिँ डोल्पा र हुम्ला जिल्लाको सदरमुकाम समेत यसलाई कायम गरी परीक्षा केन्द्र मानी परीक्षा सञ्चालन गर्नेछ भनिएको छ। दरखास्त अब खुल्ला, जस्तो तपाईँले कसै कुनै पनि पदमा विज्ञापन भर्नुभयो भने सर्वप्रथम त खुला भर्नै पर्छ, जसका लागि 300 रहेको छ र समावेशीतर्फ थप गर्नुभयो भने 150 रुपियाँ तपाईँहरूले थप तिर्नुपर्छ। जस्तो उदाहरणका लागि एउटा महिलाले भर्दै गर्दा एउटा खुल्लापट्टि भर्दा 300 र महिला उपसमूह भर्दाखेरि चाहिँ अथवा समावेशीतर्फ भर्दाखेरि 150 गरी जम्मा 450 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसले के भन्छ भने जति बढी तपाईँले चाहिँ समूह थप्दै जानुहुन्छ त्यति बढी 150 रुपियाँ थप हुँदै जान्छ है। जस्तो कुनै दलित महिलापट्टि कोटाबाट कुनै दलित महिलाले चाहिँ यसरी नाम परीक्षा फारम भर्नुहुन्छ भने 300 खुलाको तिर्नु पर्यो वा फर्म भरेको 300 तिर्नु पर्यो। त्यस पछाडि 150 रुपियाँ महिलाको तिर्नु पर्यो, 150 रुपियाँ के को तिर्नु पर्यो, दलित वर्गबाट लेखेको चाहिँ त्यसको थप गर्दै जानु पर्यो भन्ने कुरा गरेको छ। दस्तुर बुझाउने विधिमा चाहिँ राष्ट्र वाणिज्य ब्याङ्क है, राष्ट्र वाणिज्य bank, global IME bank, NIC Asia bank यी मध्ये अथवा कुमारी ब्याङ्क है, कुमारी ब्याङ्क यी मध्ये चाहिँ एउटामा गएर तिर्न सक्नुहुन्छ भन्छ भने अनलाइनमा पनि रहेको होला। अनलाइनमा चाहिँ कनेक्ट आइपिएस होला सायद, यहाँ रहेको छ, कनेक्ट आइपिएस मार्फत तिर्नुपर्ने हुन्छ भनेको छ है, कनेक्ट आइपिएस मार्फत तिर्नुपर्ने छ भनेको छ। यस्तो रहेको थियो। अब अवधि चाहिँ दरखास्त दिने अन्तिम अवधि रहेको छ 78 चैत 15 गते र दोब्बर तिरी भनेको चैतको 22 गतेसम्म रहेको छ। अब शैक्षिक योग्यतामा चाहिँ यसका कागजातमा चाहिँ आफ्नो शैक्षिक योग्यता, तालिम, अनुभव, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात, तपाईँका फोटाहरू अनि PDF फर्मेटमा चाहिँ अपलोड गरी यो दरखास्त दिन सकिनेछ भनिएको छ। समय उम्मेद्वारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। लाेकसेवा आयाेगको फारम भर्दा तपाईँहरूले अपलोड गर्नुपर्ने कागजात चाहिँ फोटाहरू चाहिँ JPG फर्मेटमा हुनुपर्छ भनेको छ हैन। यसमा चाहिँ तपाईँले गल्ती गर्नुभयो भने यसमा स्वयं तपाईँ जो जो फर्म भर्दै हुनुहुन्छ उहाँहरू आफै जिम्मेवार हुनुपर्छ भनिएको छ। उम्मेदवारको उमेरको हद भनेको 2078 चैतको 15 गते चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेका र महिला र अपाङ्गता भएका उम्मेदवारहरूको हकमा 40 वर्ष ननागेको भनेको छ है। एउटा चाहिँ आरक्षण पनि हो, एक प्रकारको आरक्षण छ है महिलालाई यसमा पनि। अनि के भन्छ भने बहालवाला जो जागिर खाइराख्नु भएको छ उहाँहरूले जसले आप्रमा भर्दै हुनुहुन्छ उहाँहरूका लागि चाहिँ उमेर हद लाग्दैन भनेको छ। अन्तर्वार्ता ऐक्य परीक्षा कार्यक्रम भनेको चाहिँ लिखित परीक्षाको नतिजा प्रकाशन हुँदा यस्ता कार्यक्रम कहिले सञ्चालन हुने भन्दाखेरि त्योसँगै प्रकाशित गरिन्छ भनेको छ। तलब चाहिँ नेपाल सरकारको कानुन बमोजिम रहेको छ। तपाईँहरूले रापा अनङ्कित द्वितीय श्रेणी खरिदार र सो सरह भनेर हालको निजामती कर्मचारीको तलब 2078 साउन 1 गते जारी भएको तलब जुन छ लागू भएको त्यो तलब मान हेर्नु भने खरिदारको तलबको मान देख्नुहुनेछ भन्न चाहे। आवश्यक न्यूनतम शैक्षिक योग्यता भन्छ न्याय सेवा, न्याय र सरकारी वकिल समूह, प्रशासन सेवा, सामान्य प्रशासन समूहका लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण हुनुपर्छ भन्छ। चौथो लड्नको लागि वा खरिदार लड्नको लागि एसएलसी पास गरेको हुनुपर्छ। त्यसै गरी प्रशासन सेवा वा लेखा समूहका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा ऐन श्रेष्ठ ऐच्छिक लेखा विषय लिई तपाईँहरूले 10मा चाहिँ ऐच्छिक चाहिँ के गर्नुपर्छ, एकाउन्ट लिएर एसएलसी पास गरेको हुनुपर्छ भन्छ। अनि लेखा परीक्षण सेवाको लागि चाहिँ सेम लेखा समूहकै जस्तो मान्यता प्राप्त शिक्षण संस्थाबाट गणित वा लेखालाई एउटा मूल विषय बनाई चाहिँ पास गरेको हुनुपर्छ भनेर भनेको छ। ग्रेडिङ प्रणाली हाल त जिपिए हुन्छ है, एसईहरू छन्। अब एसईमा चाहिँ ग्रेडिङ प्रणाली लागू भए पश्चात एसएलसी वा सो सरह परीक्षा उत्तीर्ण गर्ने उम्मेदवारहरूको हकमा जिपिए 2 वा सोभन्दा माथिको ग्रेड पोइन्ट प्राप्त गरेकोलाई न्यूनतम योग्यता पुरा भएको मानिन्छ भनिएको छ। 2 जिपिए भन्दा तलकोलाई चाहिँ नन एक्सेप्टेड र 2 जिपिए भन्दा माथिकोलाई चाहिँ एक्सेप्टेड यसरी भनेको छ है। आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना भनेको छ, यो तपाईँहरूले हेर्नुहोला भन्न चाहे। खुला परीक्षाका लागि भनिएको छ, के भनेको छ भने निजामती सेवा ऐन 2049 को दफा 10 बमोजिम अयोग्य नभएको हुनुपर्छ। अयोग्य र योग्य भनेको छ। अयोग्य नभएको भन्न खोजेको के हो भन्न खोजेको भने जस्तो फौजदारी कसुर अनि देवानी कसुरहरूमा चाहिँ सजाय नपाएको, सरकारी सेवाका लागि अयोग्य नठहरिएको जस्ता कुरा जुन आचरणका कुराहरू छन्, एउटा योग्यताका कुराहरू छन्, यी यस्ता चाहिँ यसले चाहिँ मेल खाएको हुनुपर्छ भन्न खोजेको। यस्ता कुरामा सजायहरू नपाएको व्यक्ति चाहिँ यसका लागि चाहिँ योग्य छ भन्न खोजेको। त्यसै गरी फर्स्ट फेजको परीक्षामा उत्तीर्ण हुनका लागि प्रथम चरणको 40 100 पूर्णाङ्क हुन्छ। 100 पूर्णाङ्क भनेको 50 प्रश्न हुन्छ, प्रति प्रश्न 2 अङ्क, एमसिक्यू आउँछ। त्यसमा 20वटा प्रश्न अनिवार्य रूपमा तपाईँहरूले मिलाएर 40 चाहिँ ल्याएको हुनुपर्छ है। काटकुट गरेर अङ्ग्रेजी बिगारेको जति तपाईँहरूले बिगार्नुहुन्छ, अङ्ग्रेजी भन्दा पनि बिगारेको हुन्छ, त्यो बिगारेको काट्दा ओर्दा तपाईँको 40 मार्क्स आएको हुनुपर्छ भन्न खोजेको ल। अनि त्यसै गरी यसको चाहिँ अङ्क जोडी मैले अघि भने जस्तै अन्तर्वार्ताका लागि सूची निकाल्नलाई पनि त मार्क्स जोडे जस्तै फर्स्ट पेपरको ल्याउनेले सेकेन्ड पेपर लेख्न पाउनुहुन्छ, सेकेन्ड पेपर र फर्स्ट पेपरको मार्क्सको आधारमा अन्तर्वार्ता दिन पाउनुहुन्छ। अन्तर्वार्ता र यी सबैको आधारमा सिफारिस हुन्छ है।
यसरी भनेको छ। यहाँ यो पढ्नु होला भन्न चाहे। अनि समावेशीतर्फ चाहिँ आफ्नो कागजात खोल्ने हुनुपर्छ भन्छ, यो पनि पढ्नु होला। यसको लिङ्क तपाईँलाई आवश्यक परेमा म तपाईँहरूलाई उपलब्ध गराउन सक्नेछु, मलाई म्यासेज गर्नु होला भन्न चाहेँ। अनि पाठ्यक्रम चाहिँ 2078 11/25मा चाहिँ संशोधन भइसकेको छ पाठ्यक्रम। यो psc.gov.np मा पाठ्यक्रममा गएर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। हवस् त, भिडियो हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। नबुझेका कुराहरू छन् भने, जिज्ञासाहरू छन् भने पक्कै पनि जिज्ञासा पोख्नु होला भन्न चाहेँ। अहिलेलाई बिदा हुन चाहन्छु। हवस्,